थियो थाहा छ, त्यो यस्तो कुद्ने मिसिन थियो नि त्यहाँ, त्यसमा खिच्दाखेरि भिडियो खिच्दाखेरि कुन चाहिँ यसरी माथिबाट खिच्दैछ होइन। खाना देख्दै भात, यो मेरो भात देख्दै मलाई त भोक मरेर आउँछ, के गर्ने साँच्ची गाह्रो छ गाह्रो छ। पानीको भात मासु बिना रुच्दैन धानको भात लेडी ख्याम्स ल।
कस्तो हो भन्नुहोस् त सर, कस्तो हो?
हामी कलेक्सन यहाँ सबै अरू अरू ब्रान्डको चस्मा रहेछ होइन। अनि त्यस भाइरसलाई चस्मा पनि दिन छ, गोप्रो पनि लिन छ, यसको पनि गोप्रो लिन पर्ने भयो। अलि लिइदियो क्या। कस्तो लाग्यो त बेबो?
हिमालयन जापामा छु है।
ल ल छोड्यो यस्ता हिमालयन जाब। चस्मा कस्तो लाग्यो त
राम्रो लाग्यो, राम्रो।
तिमीलाई? भाले धेरै मन पर्ने भएर हो यो भाले डिजाइन बनाइदिएको।
खाना चाहिँ सुँगुर मन पर्ने हो कि?
यसले चाहिँ कस्तो गर्छ भने
टक्कसँग आँ गर्नु, म सुई लगाइदिन्छु, टक्क दाँत उखालिदिन्छु, खसखस पनि हुँदैन, खाना पनि हुँदैन।
Hello and welcome back to my channel again. It's your boy lovely vlogger Deepak आइसकेको छ फेरि तपाईँहरूको माझमा। आजको चाहिँ भ्लग अलिकति मैले मिडल अफ नोवेयरबाट सुरु गरिरहेको छु। मिडल अफ नोवेयर भन्दाखेरि केटाहरू रिसाउला, मेरो साथीको घरबाट सुरु गरिरहेको छु। के छ त सर? ल अग्रिम शुभकामना छ है ल। ओ सर के हुँदैछ यहाँ? अनि उहाँको अहिले हाम्रो चाहिँ रिवाजको चाहिँ बिहे हुँदैछ। अनि बिहे चाहिँ अब लगभग लगभग तयारी सुरु भइसकेको छ। राम्रो गरौँ है मेरो चाहिँ नि यो साथीको बिहेमा है सर। के हो पुरै आम्मामा सुट्टा तान्दै म सुटुटुटु। अनि कस्तो भन्दा अब साथीको बिहेमा अब सघाउनु त पर्यो। अनि साथीलाई केही कामहरू छ भने भन है, त्यस्तो होइन भनेर भनेको हिजो भनेको आजै बिहानै साथीले फोन गरेर ल है काम चाहिँ यस्तो यस्तो छ अरे। मैले कर्तव्य पुरा गर्न फोन गरेँ, साथीले पनि ठिक छ साथीको कर्तव्य हो, काम त अलिअलि दिनुपर्छ भनेर। अनि हामी चाहिँ कार्ड छाप्न, ए कार्ड अरे हामी ब्यानर छाप्न जाँदैछौँ इटरी। अब हाम्रो सम्धि पनि यिनी फेरि खास यिनलाई पनि मान्छे धेरै चिन्नु थालिसक्यो कमेन्टमा चाहिँ नि, सम्धि भनेको त मेरै साथी रहेछ अरे लास्टमा चाहिँ। अनि अब यसरी चल्दैछ होइन।
Hello hero.
अनि हाम्रो अङ्कल कस्तो लागिरहेको छ तपाईँलाई आफ्नो चाहिँ नि अब भतिजको बिहे छ?
हेलो, भतिजको बिहे त अब भतिज त खतरा मान्छे हो है, मान्छे भतिज त थाहा छैन, भतिजले अब राम्रै गर्दैछ, राम्रै गर्दैछ।
अँ हो नि, अनि डेन्जर हो नि। अँ गुड। ल अब हामी इटरी जान्छौँ, भेट्छौँ, रमाइलो गर्छौँ। र हाम्रो खास हाम्रो चाहिँ बिहे कस्तो हुन्छ त? हामी अब मेरो त अब अफकोर्स चाहिँ तपाईँहरूले खाना पाउनु भएन, पक्कै पनि खाना पाउनुहुन्छ होला। अब साथीको साथीको छोराछोरीको बिहे हुँदा पनि मेरो चाहिँ खास होला जस्तो छाँटकाट छैन, ठिक छ। र भाइको के छ त? भाइको बाबु के छ त तिम्रो यार? तिमी कहिले खुवाउने त नि अब?
अब आउँछ बेला, बिस्तारै आउँछ, बिस्तारै।
बेला बेला आउँछ, पक्कै बिस्तारै आउँछ कि त्यही बिहेमा यसो ट्याटु पार्ने के छ?
होइन, त्यही बेमा चाहिँ हुँदैन, बिस्तारै आउँछ।
ए भनेपछि गर्लफ्रेन्ड छ भन्ने बुझ्न पऱ्यो यति भनेपछि। ल है ल, अब जे होस् हामी चाहिँ निस्किन लागेको, फोटोहरू सारसुर काम सार्ने काम हुँदैछ, ब्यानर बनाउने भन्ने कुरा छ।
यहाँ हेर न,
अब यतिखेर हो क्या, कहाँ कहाँ घुम्न गहन, कहाँ कहाँ गहन भन्ने देखिने चाहिँ पाखरीबासको कुरो आइगयो, यहाँ भेटिहालेँ, सँगै जानु भएको रहेछ उहाँहरू। अब अरू बेला भए त भन्नुहुन्न थियो, अब यहाँ फोटो देखेपछि थाहा भइहाल्यो। गाह्रो साडी लगाएको
मैले चाहिँ यो भनेको क्या यहाँ हेर ल, उहाँहरूलाई चाहिँ फेरि सँगै घुम्न गएको एकछिन।
सोलु, उहाँ सोलु पनि एक खेप सोलुको फोटो छ यसो हेरौँ त।
मैले चाहिँ यो भनेको क्या,
ए राम्रो छ त यो, अँ यो नाइस छ। अँ यो गरौँ न, यो गरौँ, यो गरौँ, ए यो भन्दा नि यो अलिकति ठिक छ।
यो गरौँ, यो भन्दा नि यही नै ठिक छ नि त होइन?
ल है राम्रो छ। म चाहिँ के भन्छु भन्दाखेरि बुवा बिहे कस्तो आयो त अनि? बिहे ठिक छ? अँ बाबाले त बुवा खुसी छैन। रङ्ग भयो नातिनी बुहारी ल्याउनु पर्ने, अब जेठी नातिनी भन्दा कान्छी नातिनी बुहारी अगाडि अब छ। अनि मैले खासै भ्लग यहाँ सुरु गर्नुको कारण चाहिँ के भन्दाखेरि नि, अब पहिला हामी सँगै पढेको, स्कुलदेखि सँगै पढेको, अनि हामी चाहिँ अब बिहे गर्दाखेरि अब एउटै मण्डपमा गर्ने भन्ने हाम्रो सल्लाह भएको थियो। अब साथीले अगाडि अगाडि हान्ने भयो, अब के गरौँ के खास अब फर the punishment अब के भनौँ त्यसलाई, रुल ब्रेक गरेकोमा चाहिँ अब कम्पेन्सेसन चाहिँ के मागौँ त? अब त्यो कुराहरू कमेन्टमा गर्नु होला। बिहे अझै बाँकी नै छ, बिहे आउन्जेल ओरुन्जेलमा त्यो केही न केही भइहाल्छ कि। मैले चाहिँ भनेको एक तोलाको सिकिटी अब त्यहाँ धेरै पनि अब साथीले अनि खाली छ नि पुरै।
खाली खाली पनि छ।
होइन।
के गर्नु
अनि साथी बेहुली सालीहरूलाई कति दिने हो क्यास त हामीले अहिले डिल गरौँ न।
ए अँ
अब जति बार्गेनिङ गरेर घटाउन सक्छ होइन, त्यतिको भरे यता रमाइलो हुन्छ है।
घटाउँछ
यसो गरौँ न, यसो गरौँ, यहाँ सुन, 5 5को नोट एउटा सुटकेसभरि भएर ल्याएको।
तिम्रो
ब्याङ्क गएको 10को पनि एक बन्डल मात्रै रहेछ नोट अघि एनआइसीमा है।
ए हो र, टेन्सन भयो त। ल ठिक छ, हामी के गर्छौँ सबैले देखाउँछ। आजको भ्लग चाहिँ यस्तै यस्तै बिहे रिलेटेड हुन्छ। म चाहिँ धरान पुगेर आएको। धरानमा चाहिँ अब शशाङ्कको ड्याडीको बर्थडे थियो, अनि मैले त्यहाँ चाहिँ टक्क केक सेक खाइयो अरे। मैले भ्लग खिचिनँ क्या, किन भन्दाखेरि मलाई चाहिँ त्यहाँ एकदमै रमाइलो लागिरहेको थियो नि त। अनि शशाङ्कले भ्लग खिचिएको छ, त्यसको भ्लगमा आउँछ। अनि त्यहाँ गयौँ, अनि छिटो फर्किहालेँ क्या म, किनभने यहाँ बिहेमा काम थियो नि त। अनि म फर्किहालेँ, अनि बस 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 भन्दै थियो। र बिहेको साथीको बिहे पनि अब छोड्ने कुरा हुँदैन होइन। अनि त्यही हो साथीहरू है त। अब साथीको बिहेमा चाहिँ नि के के भयो खास, हामी भोक लाग्यो, खाजासाजा खाने बिल आफ्नो जोड्न मिलिहाल्छ, लास्टमा पठाउँ होइन। यसो गरौँ न,
नाम
नाम लिया सैतान हाजिर भने जस्तै। ल अब हामी चाहिँ नि यहाँ छिर्दैछौँ भित्र। यहाँ साथीको फोरम क्या हो, ए पुल, पुल इङ्ग्लिस पढ्न पर्ने बेलामा इङ्ग्लिस पढ्नु पर्छ सम्झी यार। यस्तो यहाँ चाहिँ यस्तो दामी रहेछ होइन। खास अब ए आमा कोरो यार, रिवाजको जन्ती यस्तो यस्तो हुन्छ। अब अहिलेको नयाँ युथहरूको चाहिँ यस्तो हुन्छ है। त्यो पहिलाको जस्तो त्यो टिको लगाएर त्यो फुल यसै सिउरिने त्यस्तो त कहाँ नि, यी फुल त जो नि सिउरेर आउनु पाइहाल्यो नि। यो त अफिसियल भयो नि त। यो ए कति हजार छोडेको छ अरे होइन, यसो डिस्काउन्ट गरौँ 70 मा कसम।
1070 हो, 1000। पुरै डिस्काउन्ट त यहाँ यसमा त
अनि 70 रुपियाँ खुजुरा छैन नि त हामीसँग।
होइन, पुरै एकदम डिस्काउन्ट हो, पुरै डिस्काउन्ट गरियो नि यो।
खोइ कति छ हेरौँ, 2000मा पनि हजार, ए 2000मा पनि डिस्काउन्ट, कस्तो खालको डिस्काउन्ट हो यो?
2070मा 1003 भएको छ, अब 1070।
ए अझ हजार, ए 1070 चाहिँ अब भनेको। ल क्युआर। पानी पर्ने मौसममा चाहिँ मलाई बाइकको चाहिँ अनि यस्तो रिस उठेर आउँछ नि, यो बाइक चढ्न नपरे पनि हुन्थ्यो, नपरे पनि हुन्थ्यो, नपरे पनि। अनि फेरि अनि घाम लाग्न थाले पछाडि चाहिँ अनि ठिकै छ, यो बाइक पनि राम्रै कुरा हो, पैसा जोगिया छ भनौँ। अनि धुलो सिजनमा फेरि त्यस्तै हुन्छ। मसँग 1 करोड जति पैसा भएको भए चाहिँ भ्लग गरेर सट्टै गाडी किन्थेँ क्या म, गाडी नै किन्थेँ क्या म, माको बरु 1 करोडको किन्थेँ तर गाडी नै किन्थेँ म। अब यो भएन नि त। अब यो हेर न, यस्तो मौसम छ पानी पर्ने, तिमी के भन्छौ सम्धि यार, कि दुईजना मिलेर किनौँ न त, गरौँ न त।
गाडी पार्टनरसिप गर्ने हो गर
तिमी चक्कापट्टि बस, त्यो उतापट्टि, म ड्राइभरपट्टि बस्छु। तिम्रो त लाइसेन्स छैन, लाइसेन्स गाडीको लाइसेन्स कहाँ छ तिम्रो?
कस्तो छैन के भने
लु खोइ लु लाइसेन्स देखाऊ, गाडीको लाइसेन्स देखाऊ। तिमीलाई चाहिँ नि यहाँ अहिले भ्लगमा म साउट आउट दिन्छु तिम्रो।
ल
ल देखाऊ, फोटोसप गरेँ क्या फेरि नि देखाउँछन् क्या, म सुरुमा हेर्छु। बाइकको लाइसेन्स त छैन यिनको। अब
एकछिन यतापट्टि छ, यतापट्टि छ, यतापट्टि अर्को पनि छ नि त, हेर न यता यता।
म हेरिहाल्छु नि। अरे ए रहेछ रहेछ रहेछ, ल रहेछ है। Hello everybody, welcome back again to my YouTube channel. आज चाहिँ फेरि म कहाँ छु भन्दाखेरि यही प्रिन्ट गर्ने ठाउँमा। तिम्रो भिडियो खिच्दा हुन्छ हाम्रो यो भाइले ए स्विमिङ पुल उडायो भने तिमीले हेऱ्यौ, खोज्न आउनु पर्दैन मलाई।
स्विमिङ पुल हेरेको मैले।
अनि अस्ति साथीको अब मैले भ्लग गरिरहेको थिएँ बिहेको सामान काम साम गर्ने भनेर, यिनले बिगारेछन् कि मिति के गरेछन् भने मिति अलग गरिदिएछन्, साथीको बिहे 17मा 18 हालिदिएछन् कि। अनि फेरि फर्केर आउनुपर्ने भयो यहाँनिर चाहिँ। अनि हाम्रो यो चाहिँ भान्जा डिजिटल प्रिन्ट्स भन्ने इटरीमा चाहिँ नि छन्। अब काम कस्तो गरेँ भन्ने मैले भन्नै परेन, अब यहाँ होइन बिगारिदिएँ, दुई तिन फेरि आउनुपर्ने भयो। र अर्को कुरा भनेको चाहिँ अब हाम्रो पहिलेदेखि यहाँ चाहिँ काम गर्ने ठाउँ यही भएर चाहिँ मैले केही बोलिनँ, नत्र मा यस्तो ठोक्थेँ, यस्तो पन्चिङ हुन्थ्यो। र अब यहाँ सकेर म फेरि जानुपर्ने छ। अनि अब हाम्रो चाहिँ कस्तो छ भन्दाखेरि रिवाजको चाहिँ अब हामीले चाहिँ लगभग लगभग बिहे चाहिँ नि अब भ्याइसक्ने आँट्यो। अब भोलि मात्रै अब साथीको भइसक्यो है। अब यहाँबाट प्रिन्ट लिएर जाने अनि गाडीमा टाल्नको लागि र उयसो टाल्नको लागि भनेर मैले ल्याएको छु। तर के गरेछन् भने मैले हिजो यहाँ सोधेको गाडीमा टाल्ने हो एउटा चाहिँ भनेको, त्यो पनि 2 बाई 3 को भनेको चाहिँ लगभग लगभग ब्यानर जत्रो बनाइदिएछन्। खास हामीलाई चाहिने चाहिँ नि यो साइजको हामीलाई बनाइदिएछन् महाकसम यो साइजको प्रिन्ट गरेछन् यो साइजको। अनि मैले के नथर्काएर मैले के गर्ने, नमस्कार गर्ने। अनि हिजो फोन गरेर थर्काएँ चाहिँ नि, थर्काएर त भएन, भोलि बिहानै उठेर जानु पऱ्यो भनेको। बेहुलोलाई फेरि टेन्सन छ कि अब आफ्नो मेरो केटाहरूलाई काम दिएको, ब्यानर बिहेको ब्यानर बनाउनु दिएको, बिहे सकिन लागिसक्यो, ब्यानर आउँदैन अरे। अनि मैले चाहिँ के गरेँ भन्दाखेरि यहाँ आएँ, टक्क फोन सोन गरेँ हिजो बेलुकै, टक्क मैले वाट्सएपमा सब कुरो डिटेलहरू पठाएँ। अनि म अहिले बिहान आएँ, अनि ट्याक्क ल मिति मात्रै सच्याउँदा हुने भयो। अनि अर्को कारको लागि चाहिँ मैले प्रिन्ट गर्न लगाएको छु। अब साथीको बिहे कस्तो हुन्छ के हुन्छ होइन, अब त्यो त भोलि देखा जाएगा, बिहे त भोलि हो, आजको चाहिँ नि अब दिनमा के कस्तो हुन्छ होइन। अब यसो बिहेमा साथीलाई सघाउनु त पर्यो होइन, भोलिको दिनमा चाहिँ नि अब आफूलाई पनि अब बिहे भएको होइन, बिहे भएको भए ए भइगयो आफ्नो भन्ने, अब आफ्नो बाँकी छ, केटाहरूलाई पछि त काम त लाउनु पर्ने हुन्छ। अनि त्यो भएर म एकदम लागि परिरहेको छु, लागि चाहिँ परिरहेको छु। अब त्यही हो, अब यहाँ सक्ने काम अनि ट्याक्क जाने। तपाईँहरूले लगभग लगभग 20,000 जति सब्सक्राइब गरिसक्नु भएको रहेछ, thank you very much, धेरै धेरै। 20 पुग्नु भएको छैन क्या हो, पुग्नु भएको छैन भने पुगौँ है, अलिअलि नजिक नजिक छौँ होला 20,000को है। Thank you साथीहरू। अहिले म एकछिन निस्किन्छु है। ल यसरी हुन्छ अब यहाँ प्रिन्टिङ चाहिँ स्वाट पारेर ल यसरी निस्किन्छ है यो टक्कै। सर यतिले कामले बिग्रेको। अब म चाहिँ घर जान्छु ओइ म्याक्स, अब म चाहिँ घर जान्छु, साथीको, मेरो होइन साथीको घर जान्छु। मेरो साथीको र मेरो घर चाहिँ नजिकै हो क्या, पहिल्यैदेखिको छिमेकी हो नि त। अनि अब घर जाने हो, अनि त्यहाँ गएर गर्छु नि म के छ कसो छ। मेरो लागि के रेडी गरेँ मैले सुट सिलाउनु लागेको छु, सुट स्विमिङ सुट होइन नि फेरि त्यो उयो सुटहरू बिहेमा लाउने सुट। ल भेटौँ है त आफगाछीमा। अब यतिको त बिच्यो, तल चाहिँ कसरी ठोक्छ भन्ने कुरा हो क्या। ल आमा डेन्जर आइगयो नि लुक्स त। अब के छ त यहाँ? अनि के छ तिमीहरूले के कोट सोट लाउने भयो?
अब त्यही छ
सल्लाह। बेहुलाले तिमीहरूले कोट लगाएपछि बेहुलाले त दौरा सुरुवाल लाउनु पर्छ।
होइन।
बेहुलाको के छ?
बेहुलाको खै के के कुर्ता सुरुवाल के के छ होला समथिङ, थाहा छैन मलाई थाहा छैन है, म जे पाले बोलिरहेको छु।
ए अनि बोट सोट लगाइयो। अनि म चाहिँ आएर अब खाना खान थालेँ। अनि मेरो चाहिँ खाना यस्तो हुन्छ, खाना देख्दै भात, यो मेरो पालो भात देख्दै मलाई त भोक मरेर आउँछ। के गर्ने साथी, गाह्रो छ गाह्रो छ। पानीको मासु बिना रोज्दैन धानको भात, लेडी ख्याम्स ल ल फेरि गयो यार। ल खाएँ भगवान् है, मैले भन्दा नि हजुरको लागि ग्रहण गर्दैछु मैले। मिठो छ। खाना खाइसकेपछि भेटौँ ल। म यहाँ यस्तो फ्रिज भएको अवस्थामा छु होइन म। अनि ब्रुनो हेर कस्तो अवस्थामा छ, यसले उयो टोक्दा टोक्दै मैले पक्रिहालेँ क्या यसलाई रेड ह्यान्डेड। तँलाई रेड ह्यान्ड पक्रिसकेँ बाबु, तैँले जुत्ता टोक्दा टोक्दै मैले पक्रिसकेँ बाबु तँलाई। तँ जुत्ता टोक्दै थिइस् बाबु, तैँले यसले यो जुत्ता कसको जुत्ता हो यो? यो जुत्ता यसले टोक्दै थियो है। अनि म चाहिँ शशाङ्कमा आइपुगेँ, शशाङ्क चाहिँ ठ्याक्कै निस्किन लागेछ अरे। अनि म ठ्याक्कै माथिबाट आइपुगेको, ब्रुनोले त पुरै व्यवस्था गर्दै रहेछ त जुत्ताको त। बाबु के हो बाबु त? लु छिर्रै खोज्छ जस्तो त, बाहिर गेटबाट बाहिर बाहिर निस्किनु खोज्छ जस्तो हो। के छ? Welcome welcome गर, welcome welcome. अनि तेरो साउजी आएको छ छैन खाना खान? यसले गर्छ कि यसले स्वागत भयो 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 भयो। गीत नगा गीत नगा, यसो गर एकछिन एकछिन। ब्रुनो नेसनल एन्थम गर, नेसनल एन्थम। जनगण मन गण हे। के हो इन्डियन नेसनल गाना गाउँदा भएको छ त के हो त? नेपाली नै होस् क्या। यहाँ आइज, ओइ यहाँ आइज, टेर्दैनस् अब गा। सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला, छिटो ब्रुनो ल उठ उठ उठ, म आउँदिनँ भित्र। अनि अब शशाङ्क आउँछ अरे होइन। अनि म चाहिँ यहाँ बसिरहेको छु क्या ब्रुनोसँग लगभग लगभग।
मजाले आनन्दले हेर बाबु है, तैँले त के खाइस् मलाई थाहा छैन है, मैले चाहिँ के के खाएँ भनौँ, सुन्छस्? मेरो जुत्तामा एट्याक नगर्ने है, फेरि हेर्न जुत्तामै अट्याक गर्छ कि यसले, जुत्ता नचला है। भयो के भयो भयो भयो, छोड बाबु छोड छोड, पक्न पक। तैँले मलाई मुनि लाग्छस् है। अब म घरमा बस्ने भएको भए त म एउटा लिएर आउँथेँ त जस्तो तेरो मिता। म घरमा बस्दिनँ है, तँ पनि घरमा नबस है। ए मेरो घर आइज ब्रुनो, ओइ हेर घर जाने भनेपछि ल हिँड, मेरो घर जान्छस्? अर्काको घर जाने भनेपछि फेरि अँ आइज हिँड मेरो घर घर ओइ आइज ब्रुनो मेरो घर हिँड, आइज आइज मेरो घर हिँड।
ओ अब कहाँ लान आँटेको यसलाई? यसले घर लिन अरे यसलाई।
घर हिँड भनेको मान्दो रहन्छ, बाटो रहेछ यार म आएको समय।
जा जा बाई बाई।
आइज ब्रुनो, म हेर त खेल्नलाई मात्रै रहेछ।
अब फेरि ब्याक टु वर्क। टन्न खाना खायो।
आइज ब्रुनो आइज, खेलौँ। खेल्ने भनेपछि त आउने, घर जान भनेपछि नआउने, बाटो क्या बाटो बाटो फटा मुला।
ए लो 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 जाम जाम जाम।
ल अब हामी जान्छौँ। यो चराकै गुड हो कि झारेको हो तिमीहरूले?
रेडिमेड होला हौ त्यो।
रेडिमेड होला, त्यस्तो राम्रो त बुन्दैन यार चराले। म त बुन्न त राम्रै राम्रो त त्योभन्दा राम्रो बुन्छ कि, तर त्यो नरिवलको डोरी उनी हालेर त बुन्दैन नि त।
ओइ बाई बाई, जा भित्र घर जा।
अनि अब म आएको थिएँ धरान, अनि चिचकेक कस्तो लाग्यो त? Bye bye. कहाँबाट? ए म त कहाँ। अनि अब हामी चाहिँ कस्तो भन्ने,
चिज केक कस्तो मिठो थियो, चिज जस्तो।
अनि अब
त्यो अहिले के गरेर बनाउँछ त्यो पाउरोटीले? ओभर मिठो हुन्छ त हौ।
है, अनि त्यसपछि म चाहिँ अब मेन भनेको चाहिँ अब भाइरसलाई चस्मा पनि दिन छ, गोप्रो पनि लिन छ, यसको पनि गोप्रो लिन पर्ने भयो, मेरो पनि लिन पर्ने भयो। ल अब भाइरससँग भेटौँ। भाइरस चाहिँ म त तल हन्डा सोरुम छेउमा छ अरे।
ओइ भ्लग चाहिँ अलिकति सिक्वेन्समा गर्ने फेरि। अहिले घरमा चाहिँ अब इटरीमा
ए मैले ट्रान्जिसन होइन, मैले गर्न थालिसकेँ। यस्तो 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 हो।
यसले के गर्छ भ्लगमा थाहा छ? यसले के गर्छ, यो यहाँ हुन्छ होइन, अब एकै त इटरीमा फोन पुगेर अनि इटरीमा यो
अह अब हेर, अब कस्तो हुन्छ अब यहाँ हेरी भाइरसकोमा। म चाहिँ आइसकेको छु हाम्रो बेबोको घरमा। अनि ज्वाइँ साहब चाहिँ काममा हुनुहुन्थ्यो, अनि ज्वाइँलाई लिएर टक्क, बेबो त इटरीमै छ, अनि भरे बेलुका मात्रै आउँछु भन्दै थियो। अनि हिजो ज्वाइँसँग सल्लाह भएको थियो नि त, ज्वाइँको फेरि चस्माको कलेक्सन निकाल्नु न यहाँ। बेबो कुन कलरको
कुन कलरको?
खोल्नु त, यो खोल्नु त, बे Nice colour.
ए नाइस कलरको यो।
ओए तिम्रो बुढा पनि हामी जस्तै रहेछ सेम। कुन कलरको भनेको नाइस कलरको भन्दै।
मेरो बुढाको त फेरि नाइस कलर हो नि त। ओ my God, यो त मेरो लागि हो बुढा, यो त तिम्रो लागि होइन।
ओ ओ ओ कसरी छैन, कस्तो ह्यान्डसम देखिरहेको छ यहाँ
यो त तिमीलाई त
दामी देखिरहेको कस्तो। अघि ल्याउने बेलामा के लिने बेला मैले बेबोलाई सोधेको तिम्रो बुढाको फेभरेट कलर कुन हो भनेको, मेरो लागि हो हरियो लिइदिनु नि अरे।
ए त्यस्तो।
अनि हिजो उसलाई लाइभमा देखाएको कलर चाहिँ रहेन रहेछ क्या, त्यो मेरो घरमै चाहिँ अर्कैलाई लगिदिएको थिएँ, मामालाई किनिदिएको थिएँ मैले। अनि त्यो सेम रेड कलर ल्याइदिनु भएको भनेको, अनि ठ्याक्क मलाई वाट्सएपमा यो फोटो पठाएँ, अनि बेबोलाई यो हरियो मनपर्छ भनेर नि हरियो लिइदियो क्या। कस्तो लाग्यो त बेबो?
चाहिँ हिमालयन जापामा छु है।
ल ल छोड्यो यस्ता हिमालयन जाब। चस्मा कस्तो लाग्यो त?
राम्रो लाग्यो, राम्रो।
अनि अब हिमालयन जावामा मोमो पनि खाने हो कि त्यो के हो यो हर्बल पानी खाएको? हर्बल पानी
मिन्ट लेमोनेड। डाक्टरको सुझाव फलो गरेको।
ल नानी ठिक छ ठिक छ। इटरीको जावा हो कहाँ हो यो? इटरी चाहिँ छ त।
इटरी।
हौ इटरी हौ।
तिमी चाहिँ कहिले आउने? घर आउनु छैन छ इटरी इटरी खालि जावा कहिले कहाँ?
अब म उहाँ पार्लर जान्छु इटरी, अनि पार्लरबाट भरे म बस्दै उतै त आउँछु, धरानै बस्नु आउँछु।
ए भनेपछि आज यतै बसिसिन्छ हजुर।
बुढा मासु पकाऊ है।
ल
ल ल ल साथीहरू, अब हामी यस्तो छ। मेन मैले देखाउनुको कारण चाहिँ के हो भने अघि मसँग भाइरसको नम्बर थिएन नि त, अनि बेबोलाई मैले नम्बर मागेँ, अनि किन भन्नु भन्यो भने होइन तिम्रो बुढालाई चस्मा गिफ्ट गर्न छ भनेको। कुन कलर हो तिम्रो बुढाको फेभरेट भनेको? कलर त खासै उसको भन्दा पनि उसले मेरो लागि किनिदिनु लगाएको हरियो लिइदिनु अरे क्या। अनि अहिले लगाउने बित्तिकै हरियो चस्मा चाहिँ यस्तो हरियो कलर चाहिँ बेबोलाई यति धेरै फेभरेट। अनि बेबोको घरबाट चाहिँ कस्तो देखिन्छ भनेर चाहिँ अस्ति मैले उसले भिडियो कलमा देखाएको थिएँ होइन। धरान त लगभग लगभग पुरै नै देखिँदो रहेछ क्या, भ्यू हेरौँ त आम्मामामा। अनि हाम्रो ज्वाइँको चस्मा कलेक्सन यहाँ सबै सबै अरू अरू ब्रान्डको चस्मा रहेछ होइन। अनि त्यस पछाडि मैले चाहिँ यो न्यु म्युको, यो चाहिँ नेपाली ब्रान्ड हो नि त। अनि हिजो बेलुका लाइभमा न्यु म्यु लेखेको छैन क्या, यहाँ लेखेको रहेछ। अनि हिजो लाइभमा टक्क ज्वाइँलाई तपाईँलाई कुन चस्मा चाहिएको छ भनेको यो खालको चाहिँ रहेन रहेछ क्या, यसरी सुताएर अर्कोपट्टिबाट यस्तै सबै अरू अलग अलग चस्मा छ। अनि मेन यो खालको चस्मा चाहिँ रहन्छ। अनि उसलाई चाहिँ बिचरा त्यो चस्मा चाहिँ अब अरू सबैमा अरू मरिसक्यो नि त, अब उसले जे होस् सबै लगाइसक्यो क्या उसले। अस्ति भर्खर हिजो कुनाहरू नयाँ नयाँ आएको, नयाँ आएको चस्मा हेर खै लगाउनु त
यो हिजोको रेबानको हो नि त यो
लु। अनि यो चस्मा लाइभमा देखाएँ ज्वाइँले। अनि त्यस पछाडि यो चस्मा चाहिँ अनि कस्तो, मैले अर्कै चस्मा लगाएको थिएँ, अनि त्यो वाला चस्मा चाहिँ त्यो ट्रेकिङ लाउँदा चस्मा लगाएँ। अनि यो खालको चस्मा कस्तो लाग्छ भने अब मेरो टार्गेट यही हो भने ल ठिक छ मा, म यही चस्मा लिएर आउँछु, किनभने मेरो यहाँ गोप्रो पनि लिन थियो नि त। अनि त्यहाँपछि चस्मा त दामी लाग्यो होइन त,
दामी। अब यो न्यु म्यु नेपाली ब्रान्डै राम्रो छ, अझ चस्मै दामी झन्।
न्यु नेपाली ब्रान्ड हो नि त फेरि। अनि दामी चस्मा त दामी। अब सबैजनालाई यदि नेपाली ब्रान्ड चलाउन मन छ भने न्यु म्यु चलाउनु होला।
यो अरू पनि
अब हामीलाई चाहिँ डिस्काउन्ट गरेर दिनुभयो, तपाईँहरूलाई चाहिँ अलिक डिस्काउन्ट नहुन पनि सक्छ, 5-5% होला तपाईँलाई, हामीहरूलाई चाहिँ यसो 10-20% डिस्काउन्ट भएछ। तर अरूभन्दा पनि हरियो कलर चाहिँ बेबोलाई चाहिँ मनपर्छ।
दामी, यो नियन कलरको दामी छ क्या, मलाई पनि मनपर्छ, उसलाई पनि मनपर्छ, दुईजनालाई मनपर्छ।
दुईजना भयो अब पाले पिल्ला लाउँछ।
पालै पिलो।
ल अब हामी निस्किन्छौँ, किन भन्दाखेरि आज फेरि भोलि म चाहिँ अब उयो गर्न छ क्या, बिहेको लागि यताउता लुगाहरू किन्न छ। अनि त डक्टरले मलाई अहिले फेरि फोन गरेर बोलायो, त्यहाँ जान्छु। अनि त्यस पछाडि अरू कुराहरू बादमा भेटौँला। Thanks for watching. हामी चाहिँ शशाङ्क र म बसिरहेको थियौँ होइन, अनि शशाङ्कको मम्मी चाहिँ दाँतमा के अड्क्यो भनेर आउनुभएको रहेछ। अनि अहिले के भन्नु आन्टीले थाहा छ, म यो रङ प्लेसमा आएका, मेरो अर्को कोठामा जानु पर्ने थियो क्या अरे क्या,
रङ प्लेसै हो यो।
त्यही त रङ प्लेस भन्छ
कहाँ खोल्ने प्लेसमा यो दाँत पटाउनु आयो
देख्न। त्यही भएर हामीले सजेसन पनि खोल्ने खोल्ने नै दिइरहेको थियौँ नि त अघिदेखि।
हो तिमीहरूलाई
रङ प्लेस रङ डक्टर्स अरे
फाइब्रोसिस बिस्तारै है, बिस्तारै। अब माथि तान्नु।
केही छैन।
त्यस्तो त छैन कि
अब
अनि अलिकति लिङ्गुअल पनि जाउँ न, अलिकति बिस्तारै लिङ्गुअल पनि जाउँ।
गर्नु त
गइसक्यो नि तपाईँको दाँत चोइटेको क्या भरौँ के,
छकेको जान्छ।
यो लिङ्गुअल पनि पाल्पेट गरेर त शशाङ्क कहीँ चुच्चो त छैन नि,
क्यालकुलस सालकुलस पनि हुन्छ गर्ने
अह
त्यो पनि भएन भने त्यो एरिया स्पट स्केलिङ गर्नुपर्छ सानोवालाले
होइन। यहाँ उयो छ, यो अलिकति रिसेस छ कि।
छ,
ल अब के छ हेर्नु त, हेर्नु त, अब छ छैन, अब त छैन
स्केलिङ गराउनु
ए ए
होला।
त्यो त अब त सिधै धागो हो त्यो त
धागो हो क्या त्यो त।
ए थ्रेड जस्तै छ के त्यो?
त्यो कहिले काहीँ साइकोलोजिकल हुन्छ नि त।
होइन होइन, त्यो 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 what you say,
चोइटा।
होइन, स्केलिङ
ब्रसको ब्रिसलको टुक्रा अड्केको।
त्यो सकिनस् खै म गरिदिन्छु,
ए अङ्कल पनि आइपुग्नु भयो।
खै म गरिदिन्छु।
सिनियर डक्टर ए
कहिले लाउनु?
अङ्कल,
स्केलिङ गर्नुपर्छ
अङ्कलको पनि आधी दाँत भाँचिएर
आमोक्सिक्लाभ त्यो गाउँले म पनि ए भन्दै त
एउटा म पनि भन्नु क्या, त्यो ग्यास्ट्रिकको पनि लेख पेन्टअप, अनि आइबुप्रोफेन लेख
के भन्नु ट्याक्कै भनिदिन्छ यसले। अनि अर्को मायसमा यसले ट्याक्कै औषधि भनिदिन्छ कि ट्याब नै होइन, ट्याब क्लाभ के अरे आइबुप्रोफेन लेखा
औषधिको। ल अब हामी निस्किन्छौँ यहाँनिर। आन्टीको पनि दाँत लगभग लगभग
मैले लानुपर्छ, सर आफै जानु सक्नुहुन्छ, जानु।
त्यसलाई त खोइ के चाहिँ गर्ने? अड्किएको चाहिँ त्यही स्मुथ नै गर्ने।
गरे मात्र हो। नो बेटर अफिसमा छ अलिकति यतिकै तपाईँलाई केही गाह्रो गरेको छैन भने त।
र अब आन्टीको चाहिँ खास के रहेछ भन्दाखेरि यो दाँतमा चाहिँ क्र्याक भएको रहेछ होइन। अनि क्र्याक चाहिँ लगभग लगभग त्यो लाइटिङले अब डक्टरहरूले देख्नु भएन होइन। अनि मैले चाहिँ यो हो कि क्या हो जस्तो लागेर मैले भने भरे त्यही नै रहेछ। अब समस्या के भयो भन्दाखेरि अब त्यसलाई स्केलिङ पनि गर्न मिल्दैन, त्यसलाई काट्न पनि मिल्दैन, त्यसलाई केही पनि गर्न मिल्दैन। त्यहाँ अहिले त्यसलाई चसक्क बनायो भने त्यो अर्को लफडा आउँछ। त्योभन्दा राम्रो अब आन्टीले चाहिँ त्यहाँ जिब्रो लानु भएन भने 2-4 दिनमा त्यो फ्यामिलीहरू हुन्छ भनेर भनेको छन् होइन। अनि त्यही नै हो। अनि अब हामी
बरु यसो गरौँ न, सल्युसन भन्छ म त आमालाई भनेको, आमा अब धेरै टेन्सन नल्याऊ, कसँग आ गर्नु, म सुई लगाइदिन्छु, टक्क दाँत उखालिदिन्छु, खसखस पनि हुँदैन, खाना पनि हुँदैन, टेन्सन साफ। गाउँलेतिर दाँत देखाइदिएन आ हो यस्तै।
दिमाग नि छैन, टेन्सन नि छैन भने अब हामी चाहिँ के गर्दैछौँ भन्दाखेरि अहिले लास्टको अब यसको अब जहिले पनि सिनेमेटिक भ्लग हुन्छ। अनि यसले चाहिँ अब धरानको एभ्री डेको नयाँ नयाँ ड्रोन सट हुन्छ क्या, अनि यसले हाल्दैछ क्या, खिच्दैछ भनौँ न। अनि अहिले चाहिँ हामी आकाशबाट चाहिँ कस्तो देखिन्छ भनेर हेर्दैछौँ।
र अब त्यही छ। अब म मेरो लागि भोलि साथीको बिहेको लागि लुगा किन्न छ, अनि त्यस पछाडि यति नै हो हाम्रो आजको काम।
अनि त्यसपछि फेरि म्याडम आउँदैछ।
सोफार सो गुड। अनि सिजलिङ आउँदैछ, साँच्चै सिजलिङ आउँदैछ। सिजलिङ चाहिँ भोलिको इभेन्टको लागि आउनु लागेको हो। र अब भरे बेलुका सायद इटरीमा भेट हुन्छ होला फेरि पनि। छुट्टी हुने बेला भयो। अब हामी यहाँबाट सकेर ड्रोन झारेर अनि हामी लुगा किन्न जान्छौँ। त्यति नै आजको लागि। भ्लग चाहिँ एन्ड गर्दिनँ म, अहिले एकछिनतिर गर्छु। अहिलेको लागि चाहिँ यति नै। अब हामी कहाँ जान्छौँ के जान्छौँ भने चाहिँ अब ठ्याक्कै नेक्स्ट अपडेटमा मात्रै थाहा हुन्छ, किनभने मेरो भ्लग एकदमै ट्याक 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 हुन्छ क्या, त्यो एकदम सिनेमेटिकवाला त्यो ट्रान्जिसन सान्जिसन हुँदैन क्या।
कमेडी हो क्या यसको भ्लग।
किनभने मेरो भ्लगमा कस्तो हुन्छ भने एकदम एक्साइटिङ फ्याक्टर हुनु पऱ्यो नि त। अब गौली कहाँ पुग्छ त भन्ने खालको त हुनु पऱ्यो नि त। अनि यो बढाउनु परेन भ्युवर्सहरूको। कहाँ आइसक्यो ल।
ओ यो त टाउकोमा आएर झर्नु खोज्छ त हौ। शीतल भयो।
यिनीहरू चाहिँ शशाङ्क र उहाँ ब्रदर चाहिँ अघि आएदेखि आएर यहाँ के एडिटिङ सेडिटिङ के के चल्दैछ। आमामामा यो हुनु पऱ्यो नि त। इटरीको जस्तो चिज के पाउँदैन, यस्तै पाउरोटी साउरोटी खायो बस है।
भुँडी भात खान
छैन, मेरो फेभरेट यो चाहिँ, त्यो चाहिँ मेरो मात्रै ओन्ली my only mine हो।
म जाम ल्याइदेऊ न।
यस्तो हो क्या।
खै पाउरोटी ल्याइदियो भनेको बन ल्याइदियो, त्यस्तो भयो भने त।
अब भोलिको इभेन्टको लागि चाहिँ लुगाहरू आइसकेको छ ट्रेन्डी लोकरबाट। अनि अब म चाहिँ खाएँ ल साथीहरू, दामी यार।
सिजलिङलाई के लगिदिनु
सिजलिङलाई बिरयानी।
मुकु एउटा अझै फ्राइड राइस छिटो छिटो एउटा प्याक प्याक प्याक।
र सर्कल क्याफेमा सट्ट लगाएर खाइयो है, मजाले फ्राइड राइस खाइयो, अगाइयो। अब हामी जाँदैछौँ सिजलिङलाई लिनको लागि। मैले चाहिँ बाइक यहीँ राखेको छु सर्कल क्याफेमा। अनि अब दुईजना जाने, अनि गाडीमा टक्क जाउँ। अब हामी चाहिँ लगभग लगभग बेलबारीसम्म पुग्छौँ कि कहाँ पुग्छौँ we don't know exactly ठाउँ चाहिँ, but still होइन।
Let's go, let's go Gauli. Already यसले नि भ्लग चाहिँ दरै दिन्छ है।
Okay, all set.
मेरो पार्टमा चाहिँ अलिकति इन्फर्मेटिभ खालको हुन्छ, अलिकति नर्मल इन्फर्मेटिभ कुराहरू र ऱ्यान्डम मैले गर्ने कुराहरू हुन्छ। उसको पार्टमा फेरि भ्लगै हुन्छ तर खतरा रमाइलो क्या, फनै फन क्या। त्यही भएर गाउँलीको अकाउन्ट पनि गएर सब्सक्राइब गर्नु, दीपक गाउँली भ्लग्स भन्ने छ, बवाल छ। मैले प्रायः कसैको पनि कन्टेन्टहरूमा लाइक भन्दिनँ त्यस्तो हतपत, तर मेरो साथीकोमा चाहिँ म भन्छु किनभने I love his content. यहीँ म यतिकै बस्दा त हाँसेको हाँसै हुन्छ, झन् त्यो भ्लग हेऱ्यो भने त फेरि
सिनेमेटिक्स चाहिँ यता है, त्यो ड्रोन सोन प्लाट प्लुट प्लाट
ठिक छ। Let's go.
ल अब जाउँ। ल साथीहरू, हामी आधी घन्टा टाइम लगायौँ। अनि सिजलिङ चाहिँ
आधी घन्टा, एक घन्टा भन्।
एक घन्टा ल ल ल यतना तुम्हारा न मेरो 45 मिनट भनिदिउँ।
आधी घन्टा हौ।
अनि कस्तो भन्दाखेरि सिजलिङ चाहिँ आएर पर्खिरहेको त खोर्सानीमा, अनि सिजलिङ त चल्दैछ, रोहिणीको चाहिँ पारो तात्दैछ, गाडी चढ्दै हिँड्दैछ। अनि हामी पछाडि पछाडि छौँ, रोहिणी अगाडि अगाडि, रोक न रोक, त्यो पुरा फिल्मको जस्तो सिन भयो, रोक न रोक भने थाहा छैन गाडी कुन हो होइन। अनि त्यस पछाडि अब ठाउँको नाम पनि भन्दैन, ऊ अगाडि अगाडि छ, हामी पछाडि पछाडि छौँ। भरे लास्टमा त हाम्रै अगाडिको गाडी रहेछ क्या फेरि, बुझेन हौ। अनि 2 मिनट ट्याक्क पर्खेको भए त उयो नै हुन्थ्यो, तर जे होस् ठिक छ। अनि अहिले किन रिसायो रोहिणी भन्दाखेरि चाहिँ भोक लागेर चाहिँ मराङ मराङ
हामी पनि अब यो खाना ल्याउँदा त ढिलो भएको नि गाउँली होइन, हामी यही खाना ल्याइदिउँ
केही छ भन्नु। अब खाना
मैले नले भनेको होइन, म उतै आएर भेटेर खाम सबैजना भनेको होइन मैले।
होइन। अब यस्तो भयो नि त, हामी त त्यस्तो छैन नि त, हामी त एकदम बुझ्ने मान्छे
सुन्न धन्न यो ल्याइएछ यो। हामी
भयो भयो भयो।
हो होइन गाउँली?
ओए ब्रान्ड त के हो खतरा त, यो लुइस बुइस के हो।
कस्तो हो भन्नुहोस् त सर, कस्तो हो
हामी यो तपाईँको सिट बेल्ट नबाँधेर चाहिँ ट्याट्यार सुरु गर्दैछ कि गाडीले। अनि
यो? सफा गर्नुहोस् त सर, हल्का राइसहरू झरेको छ, तपाईँले अब ल्याइदिइहाल्नु भयो त के गर्नु होइन।
उहाँले अब सिजलिङ म शशाङ्क चाहिँ इटरी आइपुग्यौँ। बिचरा अब सिजलिङलाई पनि, सिजलिङको पनि कुराहरू त सुन्नु पर्यो नि त, बिचरा उसले पनि पर्खिएको छ यत्रो बेरसम्म, अनि रिस उठ्छ नि त। अनि हामी के भयो, अब हामी चाहिँ बेबोलाई भेट्न जान लागेको, किनभने बेबोको यो साइसा एकाडेमी भनेको चाहिँ बेबोको हो क्या। अहिले बेबोले के भयो अरे, म चाहिँ बेबोलाई भेट्न सुरुमै जान्छु, किन भन्दाखेरि बेबोलाई छिटो आऊ न। ल म जाँदै गरेँ, तिमीहरू आऊ नि त। ल यो कहाँ हो? यो यही हो। ल यही रहेछ जाने ठाउँ, ब्युटी पार्लर माथि बेबोलाई। यो चाहिँ बेबोले चाहिँ के नेल सेल के के बनाउँदै थियो, अघि लाइभ बसिरहेको थियो होइन। यो केटाको जात यस्तो दर्याम दर्याम। खोइ बेबो
छैन छैन, सुन्दाको क्लास हुन्छ।
खै के को क्लास
यो दाजु त
होइन, यो बेबोको भाग।
मेरो भएको हो, thank you.
बेबो यति राम्री भएर पछि चाहिँ के गर्यो भन्नु त, नेल पोलिस लाइभमा अघिदेखि
ए हो,
अघिदेखि। वा खोइ यो सुकेको हेरौँ, सुकेको चाहिँ
यो यसमा डबल ट्रिपल कोट लाउनुपर्छ क्या, नेचुरल लाउन। हेर्नु न, मैले टोकेर आएको थिएँ क्या, नङ टोकेर आएर अनि यहाँ बनाउन आएको, फेरि टोकिहालेँ। अब के गर्नु त?
दाँत पनि छैन, नङ पनि छैन।
नभन्नु न हौ त्यस्तो।
My God. ल अब हामी बेबोको यो चाहिँ बेबोको ब्युटी पार्लर, यो एकाडेमी होइन युनिभर्सिटी पनि हो कि क्या हो?
इन्टरनेसनल कोर्स गराउनुहुन्छ त दिदीले?
ओहो, अनि के भन न त इङ्ग्लिसमा समथिङ।
गरेन त। इन्टरनेसनल सर्टिफिकेट भएको मान्छे हो उता
हो बेबोले नै सर्टिफिकेट भनेपछि सकिएन अब, अनि युनिभर्सिटी लेभलको भएन। ए पहिला यहाँ अर्को के थियो क्या हो?
गरेन त। यहाँनिर खै के बनाएको थियो कि
ए अब म देखाइदिन्छु, अब म देखाउँछु म आएको छु कि।
हाम्रो आउँदैछ क्या, अझै डेकोरेसन हुँदैछ भन्नु त्यहाँ,
अझै डेकोरेसन हुँदैछ, नयाँ नयाँ सामानहरू थपिँदैछन्।
उता नयाँ त्यो मेकअप गर्ने ठाउँ
ए आम्बा यो मेकअप गर्ने ठाउँ हो। बुइ फोटोसुट गर्न चाहिँ दामी हुने रहेछ। ल है ल है ल है ल है ल। अब के हुने भयो भन्दाखेरि यहाँ चाहिँ पछि मेरो बिहेमा चाहिँ
बुहारीलाई मेकअप यहीँबाट
यहीँबाट मलाई पनि बिचमा बेबो कति छ, मलाई चाहिँ के फ्रीमा हो कि के हो?
फ्रीमा चाहिँ गर्न सकिन्न हेर्नु दाजु, होइन?
होइन होइन, ब्राइड गर्दा ग्रुम फ्री हो क्या।
ए ए म त तपाईँ बेहुली चाहिँ लिएर आउनु न, तपाईँलाई त मैले अस्तिको अस्तै दलिदिन्छु त, सासाङ दाइले दलिदिए अस्ति।
ए ल ल,
अब बेहुलीमा त चमक्क भएर म त खाक्सी भन्छु,
यो चाहिँ नङ घोट्ने होला, खाक्सी नै त हो नि यो।
खाक्सी त बटारेको छ नि त, होइन त? त्यही त
खाक्सी बटारे। अनि अब हामी चाहिँ लगभग लगभग एकदम अहिले एकदम इटहरीको चाहिँ नि केन्द्रबिन्दु। आ ओ को
हो सुरुमा, होइन? अनि के गर्ने भने कतापट्टि फर्काएर काट्ने हो यसलाई? यता
ए के ओ सो के अरे?
यसो
ओ यसले त भर्खर सोध्दैछ त भर्खर। अनि लौ न के हो भर्खर
फर्स्ट
फर्स्ट
एक्सपेरिमेन्ट नै तपाईँलाई हो।
के हो? फर्स्ट एक्सपेरिमेन्ट सर्जरी गर्ने दिने डक्टर पनि उस्तै हो क्या हो?
यहाँ हेर त, यहाँ हेर न, यहाँ दुईजना।
दुखो
के गरेको यो, के गरेको यो?
यहाँ म एक्सपेरिमेन्ट गर्दैछु क्या।
गाउँलीलाई पुरा नङ काटिदिँदैछ, नेल पोलिस लाउँदैछ, यतापट्टि म्याडम फेरि छुट्टै छ, यतापट्टि सिजलिङको पुरा हुँदैछ।
मलाई डेन्जर छ, मैले फर्स्ट टाइम काट्दैछु दाइ,
कस्तो छ अनि?
हातै नबसेको।
खासमा चाहिँ हामी कहाँ छौँ भन्दा सबैजना कन्फ्युज हुनुभयो होला। हामी चाहिँ इटहरीमा छौँ अहिले। सिजलिङ आयो दमकबाट, म आएँ धरानबाट, देव आयो कालाबजारबाट, अनि यहाँको त्यही बासिन्दा यहाँ हेर, यहाँ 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 यहाँ, यो चाहिँ यहीँको हो। अब हामी चाहिँ भोलिको हाम्रो इभेन्ट लन्चको लागि हामी सबैजना हो।
म छिटै सिक्छु अनि त्यसमा चाहिँ कटा कटा काट्ने हुन्छु।
एन्ड यस, अब छोरी मान्छे भएपछि यतिको त गर्नै पर्यो।
अहिले त मलाई डर लाग्यो।
त चाहिँ कुन चाहिँ छोरी मान्छे परी चाहिँ फेरि?
म चाहिँ मान्छे मात्रै हो, छोरी होइन।
एनिवेज म मात्रै केही नगर्ने, ओ काट्यो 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 काट्यो।
ए नाटक छैन, त्यस्तै छैन,
कसम चिरीको पारो हौ, भगवान कसम क्या
Anyways, stay tuned for more updates. There is lots of fun again going to come. Thanks for watching.
खुनै आयो त्यहाँ। ओए चिर्ने भयो यसले मरिस। ओए ओभरलोड काट्यो क्या यसले, थिच्ने होला नि त बेबो, तान्ने होइन होला नि त। ओए मार्ने भयो उसले,
यस्तो गर्ने होइन।
नगर्ने अब।
अनि नङ पालिस लगाइसकेपछि चाहिँ लास्टमा टक्क यसरी लाउने अनि क्युटिकल मसाज।
अब
ल भयो, चम्किलो भयो, जानु हो। के गरिस् बहिनी दिउँसो? केही न केही।
यहाँ चाहिँ साथी यो क्युटिकल मसाज भन्दै कटिङ हानिदियो नि त नि। त्यही भएर बरु दुई चार हजार रुपियाँ खर्च गर्नु, अलि एक्सपिरियन्समै गर्नु भनेको केही रहेछ।
यो पहिलो अपरेसन थिएटरमै कैँची लिएर हिँड्नेसँग चाहिँ गाह्रो रहेछ है। अब म आफै सिक्छु बरु। ज्वाइँको फेरि अलग रहेछ क्या, यो यहाँ आउने अनि के यो कपाल बनाइदेऊ न अरे, यिनको फेरि अलग छ। खास कि तिमीलाई भाले धेरै मन पर्ने भएर हो यो भाले डिजाइन बनाइदिएको।
खाना त सुँगुर मन पर्ने हो कि?
यसले चाहिँ कस्तो गर्छ भने अब यो कपाल यस्तो भयो नि, अब यसरी उठ्ने यहाँ अल्गो देख्यो क्या, अल्गो देखिन्छ नि त अब यसो गरेपछि त।
ए हिजो के अरे ज्वाइँको के त्यो एउटा गुनासो थियो थाहा छ, त्यो यस्तो कुद्ने मिसिन थियो नि त्यहाँ, त्यसमा खिच्दाखेरि भिडियो खिच्दाखेरि कुन चाहिँ यसरी माथिबाट खिच्दैछ होइन, अनि भाइरस त कति होचे रहेछ। ओइ
मान्छे छ क्या वरिपरि बिल्ला हुन्छ।
ए ज्वाइँ ज्वाइँ यहाँ के देखाउँदै थियो अहिले? घाँटीमा के छ भन्दै थियो लज्जा र
मायाको चिनो
त्यो त हामी पब्लिक गर्दै सक्छौँ। तिमी आर्टिस्ट हो भाइ, आर्ट त अनि घाँटीतिर छ त अनि।
छाप बनाइदियो क्या।
के बनाउने?
छास बनाइदियो।
बनाइदिएको रे कि?
बेबो बेबो फेरि पुरा बिजनेस वुमेन भएको।
त्यो तिनटै मोइस्चराइजर हो भाइ।
बेबोले अब बेबोले भनेको यति पनि पत्याउँदैन क्या यो कस्मेटिकमा। यहाँ अहिले भर्खर त्यो काट्ने मिसिनले काटेको अरे होइन, त्यो काट्ने टुपी बाँगेको रहेछ क्या। यहाँ हेर नि कस्तो छ,
यो पिलास हो यो
यहाँ हेर
कसले त खोलिँदैन त नि।
के हो खतरा छ त नि।
यो किन
हेलो,
यो त के अरे त्यो गाईलाई पराल राखेको हुन्छ नि।
के गरिदिएको हो
म त यसो थिच्छु त, यसरी पो गर्नु पर्ने रहेछ।
होइन, कपाल झारो बनाइदियो भन्यो कि अनि
खै ज्वाइँ, ज्वाइँको टाउकोमा कुखुराले अन्डा पारेको कि क्या हो?
के छ हौ? के होइन?
त्यो अन्डै राख्दाखेरि पनि अडिने खालको छ यार।
आइसक्यो भर्खर।
यतिको चाहिँ हुनु। अब चाहिँ हामी निस्किसक्यौँ साइसा ब्युटी एकाडेमीबाट। अनि सिजलिङ र डक्टर अगाडि छ भने बेबो बेबो बाई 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 दिदी। ल भाइरस तिमीहरू दुईजना आऊ है ल। हामी अहिले तलसम्मको लागि बाई बाई, हामी सबैजना सँगै जाने हो होइन। ल बाई बाई साथीहरू, गुड नाइट। आजको भ्लग म यहीँ एन्ड गर्दिनँ, बाटोमा आएर एन्ड गर्छु। Thank you for watching. ल अब म यहीँबाट जाने भएँ, मेरो डक्टर बाई बाई।
नजान गाउँली, नजान।
वा ल ल अब के गर्नु साथीहरू, अब म चाहिँ बेबोको बाइक लिएर जानु लागेको।
टाउको हेलमेट आँट्यो
आँटो आँटो आँटो, तर कस्तो न्याच्याक्क भइरहेछ, न्याच्याक्क भइरहेछ, न्याच्याक्क। बाई बाई सिजलिङ, गुड नाइट, भोलि भेट्नुपर्छ होइन।
अनि यसको त सानो छ नि त। गुड नाइट। स्कुटीको चाबी त्यहाँ
म्याडम हेलो, निचे झरिए निचे झरिए,
यहीँ मुनि छौँ त हामी।
Bye bye.
Bye, nice to meet you sir.
ए कहिले हो?
What are you doing here?
ए अनि अब हामी चाहिँ निस्किनु लागेको, म चाहिँ बेबोको बाइक लिएर जानु लागेको।
My God. मेरो हेलमेट कस्तो लटरम्म भएको तपाईँलाई।
न पुरै न्याचक्क कसले पन्चिङ हानेर पुरा अनुहार सुन्ने जस्तो भइरह। ल अब म जान्छु, ल जय बाई बाई, ल राम्रोसँग जानु, गुड नाइट आजको। ल thank you. अब यो बेबोको चाबी मसँग छ, मेरो बाइक त उही छ नि त, मेरो बाइक चाहिँ धरानमा छ। अनि बेबोको बाइक चाहिँ म अहिले लिएर, ओइ के चाबी त अनि अन गरेर चाबी त फुस्क्यो त नि। बेबोको बाइकको त फेरि चाबी हालेको फत्तै खुस्क्यो यार। ए पुरानो चाबी चाहिँ रहेछ। ल ठिक छ है त। ल आजको लागि भ्लग यति नै। अब मेरो एन्डिङ त कसरी हुन्छ थाहा नै हुन्छ तपाईँहरूलाई। Thanks for watching साथीहरू, बाई बाई।
सो साथीहरू, यतिखेरसम्म भिडियो हेरिदिनु भयो के कस्तो लाग्यो आफ्नो छोटो मिठो कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। यतिखेरसम्म माया र साथ सपोर्टका साथ भिडियो हेरिदिनु भयो त्यसको लागि चाहिँ म र हाम्रो च्यानलको बोस हामी दुवैजनाको हृदयबाट चाहिँ धेरै धेरै धन्यवाद हजुरहरूलाई।
ओनर बोस।
सो हाम्रो यात्रा चाहिँ आज समाप्त भइसकेको छ, साथीहरूको चाहिँ अझ बाँकी नै छ। अनि अब आज यतिखेरसम्म भिडियो हेरेर कति कस्तो लाग्यो भनेर कमेन्ट गर्न त अघि नै भनिहालेँ मैले तपाईँहरूलाई, नबिर्सिनु होला। सो त्यही हो, अब भेट्नुपर्छ हामी भोलिको अर्को नयाँ ब्लगमा। आजको लागि चाहिँ भिडियो यति नै। बाई बाई साथीहरू, लभ you.